नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। दर्शकहरू, अर्को एउटा एपिसोडको लगभग लगभग तयारीमा छु म। पछिल्लो समय एकदमै कम हाम्रा सहकर्मी सहयोगीहरूसँग काम गरिरहनु पर्ने भएको हुनाले रिपोर्टहरूमा व्यस्त रहँदा, विभिन्न सूचनाहरूमा व्यस्त रहँदा फेसबुक लाइभ मार्फत तपाईँसँग जोडिन पाएको छैन। आज भने छोटकरीमा केही कुराकानी गर्ने जमर्को गरेको छु र केही बेरमा प्रत्यक्ष रूपमा कार्यक्रम लिएर प्रस्तुत हुने तयारीमा पनि छौँ र विभिन्न अपडेटहरू प्रस्तुत गरि नै रहेका छौँ। न्युज 24 टेलिभिजनले दिनभर नै विभिन्न रिपोर्टहरू, विभिन्न जानकारीहरू तपाईँलाई प्रदान गर्दै आएको छ र पछिल्लो केही श्रृङ्खलादेखि हाम्रो कार्यक्रम पनि कोभिड-19सँग सम्बन्धित र त्यसै सेरोफेरोमा समर्पित छ। तपाईँलाई सूचना दिने, विभिन्न जानकारीहरू प्रदान गर्ने, सचेत गराउने काममा हामी भ्याएसम्म व्यस्त छौँ र आज पनि विभिन्न विषयहरू छन्। आज विशेष गरेर तपाईँलाई जानकारी गराउँ, कोभिड-19 कोरोना सङ्क्रमणबाट उपचाररत अथवा स्वास्थ्य लाभ गरिरहनु भएकी भनौँ 65 वर्षीय आमा आज धेरैलाई प्रेरणा दिन प्रत्यक्ष रूपमा जोडिनु भएको छ। म उहाँको परिचय चाहिँ गोप्य राख्दछु, किनभने त्यो उहाँको गोपनीयताको उहाँको त्यो गोपनीयतालाई सम्मान गर्नै पर्छ। त्यस अर्थमा उहाँको परिचय भने गोप्य राख्छु। एक 65 वर्षीय आमालाई सङ्क्रमण भएको थियो, छ, सङ्क्रमित नै हुनुहुन्छ उहाँ, उपचाररत हुनुहुन्छ, स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ। उहाँसँगको कुराकानी आज तपाईँलाई म प्रस्तुत गर्न गइरहेको छु। यसले धेरैलाई जानकारी लिन मद्दत गर्नेछ। कथम कदाचित आफूलाई सङ्क्रमण भए के गर्ने, कसो गर्ने भन्ने कुरा तपाईँलाई जानकारी गराउनको लागि र उहाँको आत्मबल यति तगडा छ। मैले दिउँसो उहाँसँग कुराकानी गरेको थिएँ केही मिनट र मैले उहाँलाई अनुरोध गरेको छु कि कृपया तपाईँको अनुभव बाँडिदिनु होला, साटिदिनु होला। धेरै मानिसलाई त्यो आत्मविश्वासको जरुरत छ भनेर र उहाँले त्यसलाई स्वीकार गर्नुभएको छ र ससम्मान आज म उहाँसँगको कुराकानी प्रस्तुत गर्न गइरहेको छु। त्यो सँगसँगै आज भिडियो मेसेज मार्फत प्रत्यक्ष रूपमा जानकारी दिनुभएकी जो एक किशोरी हुनुहुन्थ्यो, उहाँको बारेमा, उहाँको भिडियो मेसेज हामीले केही बेर अगाडि बागलुङकी उहाँको बारेमा हामीले अंशुको बारेमा तपाईँलाई हामीले देखाएका थियौँ र उनले भिडियो मेसेज मार्फत आफ्ना कुराहरू साटेकी थिइन् गत हप्ता। आज उनीसँग पनि प्रत्यक्ष जोड्छु, उनीसँग पनि प्रत्यक्ष रूपमा भिडियो कल मार्फत जोडिएर के छ कसो छ त्यसबारे जान्ने कोसिस पनि आजको कार्यक्रममा गर्न दिनेछौँ। धेरै मानिसलाई प्रेरणाको खाँचो छ, धेरै मानिसलाई अलिकति आत्मविश्वासको खाँचो छ र जताततै जहाँ हेरे पनि जति कुरा गरे पनि यो कोरोना सङ्क्रमणकै कुराहरू सुनिरहँदा वाक्क दिक्क पनि तपाईँ हुनुहुन्छ होला। त्यसैले आज कार्यक्रमको सुरुवातमा एउटा अलग प्रसङ्गमा कुराकानी गर्न गइरहेको छु। विशेष गरेर मुलुकमा प्रजातन्त्र प्राप्त भएको, पञ्चायती व्यवस्था समाप्त भएको 30 वर्ष पुगेको यो अवसरमा, यो उपलक्ष्यमा आज केही कुराहरू बताउन गइरहेको छु। अलिकति पृथक छ यो कुरा, तर केही मनन गर्नुपर्ने कुराहरू छन् र हामी यहाँलाई थाहा छ यो सत्तालाई एकदमै मनपर्ने, स्वाद लाग्ने कुराहरू भन्दा पनि आम सञ्चार माध्यमका तर्फबाट होसियार गराउनु पर्ने, सचेत गराउनु पर्ने कुराहरूमा बढी जोड दिइरहेका छौँ र कतिपय अवस्थामा सत्तारूढ दलका समर्थक साथीभाइहरूलाई हाम्रा कुराहरू त्यति चित्त बुझ्दो पाएका छैनौँ। यो हामीले अघिल्लो सरकार, त्यस अघिल्लो सरकारमा पनि भोगेकै कुराहरू हौँ र अहिले पनि भोगि नै रहेका छौँ। निरन्तर एउटा संसार जगत भनेको एउटा प्रत्यक्ष एउटा स्थायी प्रतिपक्ष पनि हो। सरकारका व्यतिथि विसङ्गतिहरूमा खबरदारी गर्ने काम भएको हुनाले पक्कै पनि सत्तापक्षलाई त्यति रुचिकर हुँदैन सञ्चार माध्यमका कुराहरू, त्यो स्वाभाविक हो। तर हामी आफ्नो निरन्तर रूपमा आफ्नो खबरदारीलाई कायम राखेका छौँ र आम दर्शक महानुभावहरूले त्यसै गरी हेर्न रुचाउनु भएको छ। त्यसकारणले यसबाट कति पनि विचलित नभई हामी आफ्ना धारणाहरू, न्युजहरू निरन्तर रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि त्यसको निरन्तरता छ। मैले यहाँलाई बताइहालेँ, दुईजना कोरोना सङ्क्रमितसँगको कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूको अनुभव र विशेष गरेर 65 वर्षीय आमाको अनुभव त एकदमै महत्त्वपूर्ण छ। धेरै आत्मबल भएकी हुनुहुन्छ उहाँ। उहाँसँगको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्छु। अस्पतालबाटै उहाँ हामीसँग प्रत्यक्ष जोडिनुहुन्छ, तर जोडिनु हुँदैछ। म उहाँको परिचयलाई भने गोप्य राख्न गइरहेको छु। उहाँको अनुमति अथवा उहाँको इच्छा अनुसार, उहाँको इच्छालाई शिरोधार्य गर्दै, सम्मान गर्दै र त्यो लगायत मूल्यवृद्धिका कुराहरू आएका छन्, त्यसका बारेमा कुराकानी गर्नेछौँ। त्यसै गरी प्रहरीहरूको तलब 3 दिन 6 दिन भनौँ न तलब काटिने कुराहरू आइरहेका छन्। हुन त सरकारले प्रोत्साहन भत्ता जोडेको पनि छ, तर धेरै मानिसले यसमा गुनासो गर्नुभएको छ कि किन यसरी काट्यो प्रहरी कार्यालयले। हुन त गृह मन्त्रालय, नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतकै हो प्रहरी कार्यालय। यस अर्थमा अर्को अप्रत्यक्ष रूपमा त्यो सरकारले नै भन्दा पनि फरक पर्दैन, तर किन सरकारले भनेको, सरकारले भनेको होइन, प्रहरीले मात्र भनेको भन्ने तर्क पनि आइरहेका छन्। वेल, that's fine, केही छैन। प्रहरी कार्यालयले भनौँ, प्रहरी कार्यालयले, प्रहरी प्रधान कार्यालयले निर्णय गरेको छ कि प्रहरीहरूको समेत तलबबाट कोरोना कोषका लागि पैसा काट्ने भन्ने कुरा आएको छ। त्यसमा आम सर्वसाधारण र धेरै मानिसहरूले त्यसमा विरोध जनाइरहेका छन्। आज त्यसबारेको रिपोर्ट प्रस्तुत गर्दै सकेसम्म प्रहरी प्रमुखज्यूसँग, आइजीसँग कुराकानी गर्ने, आइजी साहबसँग कुराकानी गर्ने कोसिस हामी गर्नेछौँ, अथवा नभए पनि नेपाल प्रहरीका तर्फबाट कोही सम्बद्ध अधिकारी, कोही व्यक्तिसँग कुराकानी गरी तपाईँलाई अपडेट पनि प्रदान गर्नेछौँ। र अस्पतालहरूको अवस्था चाहिँ कस्तो छ त्यो जान्न अत्यन्त जरुरी छ। विशेष गरेर हामीले जहाँ जहाँ कोरोना सङ्क्रमितहरू बसिरहनु भएको छ ती अस्पतालहरूको अवस्थाको बारेमा एउटा रिपोर्ट पनि तयार पारेका छौँ, त्यो बारेमा कुराकानी गर्छौँ। र यो बिचमा एकजना मन्त्री जसको तारिफ हामीले केही बेर अगाडि, केही समय अगाडि पनि कार्यक्रममा गरेकै थियौँ, यातायात मन्त्री अहिले यो समयलाई अवसरको रूपमा प्रयोग गरेर सोसियल डिस्टेन्सिङलाई ध्यानमा राख्दै सडक निर्माण, मर्मत, कालोपत्रे लगायतका काममा व्यस्त रहनु भएको छ र यो शुभ समाचारलाई पनि कार्यक्रममा समावेश गराउने विचार हामीले गरेका छौँ। यावत विषयहरू छन् र अर्को सूचना पनि यहाँलाई म गराउन चाहन्छु। सरकारले निर्णय गरेको भनेर केही मानिस, केही सञ्चार माध्यममा, सबै प्रायः जस्तो सञ्चार माध्यममा केही बेर अगाडि भोलिका लागि उपत्यकामा बसिरहनुभएका तर उपत्यका बाहिर घर भएका मानिसहरूलाई जाने, भोलि र पर्सि जान दिने भन्ने सूचना पहिला आएको थियो। त्यो सूचना गलत हो। त्यो चाहे हुन त सरकारले दिएकै होइन, यो निर्णय भएकै छैन भनिए पनि प्रधानमन्त्री कार्यालयको वेबसाइटमै त्यो सूचना आइसकेको थियो। खैर, यो आरोप प्रत्यारोपको कुरा होइन, सूचनाको कुराका लागि म बताइरहेको छु। सूचनाका लागि तपाईँलाई बताउँ, भोलि या पर्सि काहीँ खुलेको होइन, जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोला, खुलेको छैन। घर जाने अथवा त्यस्तो उपत्यका भएकाहरूले जान पाउने त्यस्ता काहीँ कतै केही निर्णय भएको छैन। कुनै समाचार त्यस्तो आएको रहेछ भने त्यसलाई सच्याउनु होला र जुन साथीभाइहरूले त्यो समाचार पोस्ट गर्नुभएको छ, त्यस्तो स्ट्याटस लेख्नुभएको छ, त्यसलाई मेटिदिनु भयो भने मान्छेहरू झुक्किँदैनन्। मेरो सल्लाह छ यहाँहरूलाई। यही अनुरोध गर्दै म अब स्टुडियोतर्फ लाग्ने तयारीमा छु। आजको कार्यक्रम पनि अन्य कार्यक्रम जस्तै महत्त्वपूर्ण बनाउने कोसिसमा छौँ। हेर्ने प्रयास गर्नुहोला। तपाईँलाई काम लाग्ने कार्यक्रम बनाउने कोसिसलाई निरन्तरता प्रदान गर्न आज पनि तल्लीन छौँ। सुरक्षित बस्नुहोला, घरमै बस्नुहोला। सूचनाका लागि हामी छौँ, तपाईँ बाहिर नजानुहोस्, घरमै बस्नुहोला, सुरक्षित रहनुहोला, यही भन्न चाहन्छु। र नियमित रूपमा साबुन पानीले हात धुनुहोला। साबुन पानी उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्नुहोला। सेनिटाइजरलाई हातमा राम्ररी दल्नुहोला। बेला बेलामा यो क्रमलाई निरन्तरता प्रदान गर्नुहोला कि यसले सङ्क्रमणबाट तपाईँलाई जोगाउँछ र घरबाट बाहिर ननिस्किनुहोला। घरबाट निस्किनु भएन भने तपाईँलाई 100% कोरोना सङ्क्रमण हुँदैन। अहिले बिदा चाहन्छु। नमस्ते। नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। दर्शकहरू, अर्को एउटा एपिसोडको लगभग लगभग तयारीमा छु म। पछिल्लो समय एकदमै कम हाम्रा सहकर्मी सहयोगीहरूसँग काम गरिरहनु पर्ने भएको हुनाले रिपोर्टहरूमा व्यस्त रहँदा, विभिन्न सूचनाहरूमा व्यस्त रहँदा फेसबुक लाइभ मार्फत तपाईँसँग जोडिन पाएको छैन। आज भने छोटकरीमा केही कुराकानी गर्ने जमर्को गरेको छु र केही बेरमा प्रत्यक्ष रूपमा कार्यक्रम लिएर प्रस्तुत हुने तयारीमा पनि छौँ र विभिन्न अपडेटहरू प्रस्तुत गरि नै रहेका छौँ। न्युज 24 टेलिभिजनले दिनभर नै विभिन्न रिपोर्टहरू, विभिन्न जानकारीहरू तपाईँलाई प्रदान गर्दै आएको छ र पछिल्लो केही श्रृङ्खलादेखि हाम्रो कार्यक्रम पनि कोभिड-19सँग सम्बन्धित र त्यसै सेरोफेरोमा समर्पित छ। तपाईँलाई सूचना दिने, विभिन्न जानकारीहरू प्रदान गर्ने, सचेत गराउने काममा हामी भ्याएसम्म व्यस्त छौँ र आज पनि विभिन्न विषयहरू छन्। आज विशेष गरेर तपाईँलाई जानकारी गराउँ, कोभिड-19 कोरोना सङ्क्रमणबाट उपचाररत अथवा स्वास्थ्य लाभ गरिरहनु भएकी भनौँ 65 वर्षीय आमा आज धेरैलाई प्रेरणा दिन प्रत्यक्ष रूपमा जोडिनु भएको छ। म उहाँको परिचय चाहिँ गोप्य राख्दछु, किनभने त्यो उहाँको गोपनीयताको उहाँको त्यो गोपनीयतालाई सम्मान गर्नै पर्छ। त्यस अर्थमा उहाँको परिचय भने गोप्य राख्छु। एक 65 वर्षीय आमालाई सङ्क्रमण भएको थियो, छ, सङ्क्रमित नै हुनुहुन्छ उहाँ, उपचाररत हुनुहुन्छ, स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ। उहाँसँगको कुराकानी आज तपाईँलाई म प्रस्तुत गर्न गइरहेको छु। यसले धेरैलाई जानकारी लिन मद्दत गर्नेछ। कथम कदाचित आफूलाई सङ्क्रमण भए के गर्ने कसो गर्ने भन्ने कुरा तपाईँलाई जानकारी गराउनको लागि र उहाँको आत्मबल यति तगडा छ। मैले दिउँसो उहाँसँग कुराकानी गरेको थिएँ केही मिनट र मैले उहाँलाई अनुरोध गरेको छु कि कृपया तपाईँको अनुभव बाँडिदिनु होला, साटिदिनु होला, धेरै मानिसलाई त्यो आत्मविश्वासको जरुरत छ भनेर, र उहाँले त्यसलाई स्वीकार गर्नुभएको छ र ससम्मान आज म उहाँसँगको कुराकानी प्रस्तुत गर्न गइरहेको छु। त्यो सँगसँगै आज भिडियो मेसेज मार्फत प्रत्यक्ष रूपमा जानकारी दिनुभएकी जो एक किशोरी हुनुहुन्थ्यो उहाँको बारेमा, उहाँको भिडियो मेसेज हामीले केही बेर अगाडि बागलुङकी उहाँको बारेमा हामीले अंशुको बारेमा तपाईँलाई हामीले देखाएका थियौँ र उनले भिडियो मेसेज मार्फत आफ्ना कुराहरू साटेकी थिइन् गत हप्ता। आज उनीसँग पनि प्रत्यक्ष जोड्छु, उनीसँग पनि प्रत्यक्ष रूपमा भिडियो कल मार्फत जोडिएर के छ कसो छ त्यसबारे जान्ने कोसिस पनि आजको कार्यक्रममा गर्न दिनेछौँ। धेरै मानिसलाई प्रेरणाको खाँचो छ, धेरै मानिसलाई अलिकति आत्मविश्वासको खाँचो छ र जताततै जहाँ हेरे पनि जति कुरा गरे पनि यो कोरोना सङ्क्रमणकै कुराहरू सुनिरहँदा वाक्क दिक्क पनि तपाईँ हुनुहुन्छ होला। त्यसैले आज कार्यक्रमको सुरुवातमा एउटा अलग प्रसङ्गमा कुराकानी गर्न गइरहेको छु। विशेष गरेर मुलुकमा प्रजातन्त्र प्राप्त भएको, पञ्चायती व्यवस्था समाप्त भएको 30 वर्ष पुगेको यो अवसरमा, यो उपलक्ष्यमा आज केही कुराहरू बताउन गइरहेको छु। अलिकति पृथक छ यो कुरा, तर केही मनन गर्नुपर्ने कुराहरू छन् र हामी यहाँलाई थाहा छ यो सत्तालाई एकदमै मनपर्ने स्वाद लाग्ने कुराहरू भन्दा पनि आम सञ्चार माध्यमका तर्फबाट होसियार गराउनु पर्ने, सचेत गराउनु पर्ने कुराहरूमा बढी जोड दिइरहेका छौँ र कतिपय अवस्थामा सत्तारूढ दलका समर्थक साथीभाइहरूलाई हाम्रा कुराहरू त्यति चित्त बुझ्दो पाएका छैनौँ। यो हामीले अघिल्लो सरकार, त्यस अघिल्लो सरकारमा पनि भोगेकै कुराहरू हौँ र अहिले पनि भोगि नै रहेका छौँ। निरन्तर एउटा सञ्चार जगत भनेको एउटा प्रत्यक्ष एउटा स्थायी प्रतिपक्ष पनि हो। सरकारका व्यथिति विसङ्गतिहरूमा खबरदारी गर्ने काम भएको हुनाले पक्कै पनि सत्तापक्षलाई त्यति रुचिकर हुँदैन सञ्चार माध्यमका कुराहरू, त्यो स्वाभाविक हो। तर हामी आफ्नो निरन्तर रूपमा आफ्नो खबरदारीलाई कायम राखेका छौँ र आम दर्शक महानुभावहरूले त्यसै गरी हेर्न रुचाउनु भएको छ। त्यसकारणले यसबाट कति पनि विचलित नभई हामी आफ्ना धारणाहरू, न्युजहरू निरन्तर रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि त्यसको निरन्तरता छ। मैले यहाँलाई बताइहालेँ, दुईजना कोरोना सङ्क्रमितसँगको कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूको अनुभव र विशेष गरेर 65 वर्षीय आमाको अनुभव त एकदमै महत्त्वपूर्ण छ। धेरै आत्मबल भएकी हुनुहुन्छ उहाँ। उहाँसँग कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्छु। अस्पतालबाटै उहाँ हामीसँग प्रत्यक्ष जोडिनुहुन्छ, तर जोडिनु हुँदैछ। म उहाँको परिचयलाई भने गोप्य राख्न गइरहेको छु। उहाँको अनुमति अथवा उहाँको इच्छा अनुसार, उहाँको इच्छालाई शिरोधार्य गर्दै, सम्मान गर्दै। र त्यो लगायत मूल्यवृद्धिका कुराहरू आएका छन्, त्यसका बारेमा कुराकानी गर्नेछौँ। त्यसै गरी प्रहरीहरूको तलब 3 दिन 6 दिन भनौँ न तलब काटिने कुराहरू आइरहेका छन्। हुन त सरकारले प्रोत्साहन भत्ता जोडेको पनि छ, तर धेरै मानिसले यसमा गुनासो गर्नुभएको छ कि किन यसरी काट्यो प्रहरी कार्यालयले। हुन त गृह मन्त्रालय, नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतकै हो प्रहरी कार्यालय। यस अर्थमा अर्को अप्रत्यक्ष रूपमा त्यो सरकारले नै भन्दा पनि फरक पर्दैन, तर किन सरकारले भनेको होइन, प्रहरीले मात्र भनेको भन्ने तर्क पनि आइरहेका छन्। वेल, that's fine, केही छैन। प्रहरी कार्यालयले भनौँ, प्रहरी कार्यालयले, प्रहरी प्रधान कार्यालयले निर्णय गरेको छ कि प्रहरीहरूको समेत तलबबाट कोरोना कोषका लागि पैसा काट्ने भन्ने कुरा आएको छ। त्यसमा आम सर्वसाधारण र धेरै मानिसहरूले त्यसमा विरोध जनाइरहेका छन्। आज त्यसबारेको रिपोर्ट प्रस्तुत गर्दै सकेसम्म प्रहरी प्रमुखज्यूसँग, आइजीसँग कुराकानी गर्ने, आइजी साहबसँग कुराकानी गर्ने कोसिस हामी गर्नेछौँ, अथवा नभए पनि नेपाल प्रहरीका तर्फबाट कोही सम्बद्ध अधिकारी, कोही व्यक्तिसँग कुराकानी गरी तपाईँलाई अपडेट पनि प्रदान गर्नेछौँ। र अस्पतालहरूको अवस्था चाहिँ कस्तो छ त्यो जान्न अत्यन्त जरुरी छ। विशेष गरेर हामीले जहाँ जहाँ कोरोना सङ्क्रमितहरू बसिरहनु भएको छ ती अस्पतालहरूको अवस्थाको बारेमा एउटा रिपोर्ट पनि तयार पारेका छौँ, त्यो बारेमा कुराकानी गर्छौँ। र यो बिचमा एकजना मन्त्री जसको तारिफ हामीले केही बेर अगाडि, केही समय अगाडि पनि कार्यक्रममा गरेकै थियौँ, यातायात मन्त्री, अहिले यो समयलाई अवसरको रूपमा प्रयोग गरेर सोसियल डिस्टेन्सिङलाई ध्यानमा राख्दै सडक निर्माण, मर्मत, कालोपत्रे लगायतका काममा व्यस्त रहनु भएको छ र यो शुभ समाचारलाई पनि कार्यक्रममा समावेश गराउने विचार हामीले गरेका छौँ। यावत विषयहरू छन् र अर्को सूचना पनि यहाँलाई म गराउन चाहन्छु। सरकारले निर्णय गरेको भनेर केही मानिस, केही सञ्चार माध्यममा, सबै प्रायः जस्तो सञ्चार माध्यममा केही बेर अगाडि भोलिका लागि उपत्यकामा बसिरहनुभएका तर उपत्यका बाहिर घर भएका मानिसहरूलाई जाने, भोलि र पर्सि जान दिने भन्ने सूचना पहिला आएको थियो। त्यो सूचना गलत हो। त्यो चाहे हुन त सरकारले दिएकै होइन, यो निर्णय भएकै छैन भनिए पनि प्रधानमन्त्री कार्यालयको वेबसाइटमै त्यो सूचना आइसकेको थियो। खैर, यो आरोप प्रत्यारोपको कुरा होइन, सूचनाको कुराका लागि म बताइरहेको छु। सूचनाका लागि तपाईँलाई बताउँ, भोलि या पर्सि काहीँ खुलेको होइन, जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोला, खुलेको छैन। घर जाने अथवा त्यस्तो उपत्यका भएकाहरूले जान पाउने त्यस्ता काहीँ कतै केही निर्णय भएको छैन। कुनै समाचार त्यस्तो आएको रहेछ भने त्यसलाई सच्याउनु होला र जुन साथीभाइहरूले त्यो समाचार पोस्ट गर्नुभएको छ, त्यस्तो स्ट्याटस लेख्नुभएको छ, त्यसलाई मेटिदिनु भयो भने मान्छेहरू झुक्किँदैनन्। मेरो सल्लाह छ यहाँहरूलाई। यही अनुरोध गर्दै म अब स्टुडियोतर्फ लाग्ने तयारीमा छु। आजको कार्यक्रम पनि अन्य कार्यक्रम जस्तै महत्त्वपूर्ण बनाउने कोसिसमा छौँ। हेर्ने प्रयास गर्नुहोला। तपाईँलाई काम लाग्ने कार्यक्रम बनाउने कोसिसलाई निरन्तरता प्रदान गर्न आज पनि तल्लीन छौँ। सुरक्षित बस्नुहोला, घरमै बस्नुहोला। सूचनाका लागि हामी छौँ, तपाईँ बाहिर नजानुहोस्, घरमै बस्नुहोला, सुरक्षित रहनुहोला, यही भन्न चाहन्छु। र नियमित रूपमा साबुन पानीले हात धुनुहोला। साबुन पानी उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्नुहोला। सेनिटाइजरलाई हातमा राम्ररी दल्नुहोला। बेला बेलामा यो क्रमलाई निरन्तरता प्रदान गर्नुहोला कि यसले सङ्क्रमणबाट तपाईँलाई जोगाउँछ र घरबाट बाहिर ननिस्किनुहोला। घरबाट निस्किनु भएन भने तपाईँलाई 100% कोरोना सङ्क्रमण हुँदैन। अहिले बिदा चाहन्छु। नमस्ते।